2074 सालमा चाहिँ गैँडा हाम्रो अब भनौँ न चितवनको निकुञ्जदेखि लिएर यो हाम्रो नवलपरासीको निकुञ्ज यो पश्चिम सेक्टरदेखिबाट चाहिँ गैँडा चाहिँ बाढीले बगाएर लगेको थियो इन्डियामा 10-12वटा जति। त्यो गैँडा चाहिँ उद्धार अब नेपाल त्यहाँको भनौँ न त्यहाँको वाल्मीकि टाइगर रिजर्भ भन्नेले चाहिँ यो नेपालको गैँडा हो, नेपाललाई दिनुपर्छ भनेर चाहिँ कुरो गरेर माथि विभागमा कुरो गरेछ। कुरो चिठी बनाएर त्यहाँको डेफु साहबले, इन्डियाको डेफुले चाहिँ त्यो वाल्मीकि टाइगर रिजर्भको चाहिँ डेफुले चाहिँ दिनुपर्छ नेपाललाई भनेर चाहिँ त्यो सम्झौता भएर अनि हामी त्यो गैँडा लिन जाँदाखेरि, उद्धार गर्न जाँदाखेरि चारवटा गैँडा समातेपछि पाँचौँको गैँडामा समाउँदाखेरि त्यो गैँडा यस्तो छुदुर रहेछ, हेर्नुहोस्, एकदम हान्ने गैँडा रहेछ क्या त्यो, एकदम दौडिने, एक ठाउँमा अडिँदै नअडिने। त्यो गैँडा उद्धार गर्न त्यो समाउनलाई हामीलाई लगभग 8-10 दिन लाग्यो। ए गैँडा देख्दै नदेख्ने है, भाग्या भाग्या गर्ने, मा त्यो लखर्द लखर्द लखर्द। फेरि त्यहाँको स्टाफ भनौँ न, त्यहाँको ग्याम स्कोट, त्यहाँको इन्डियाको ग्याम स्कोट स्टाफहरू चाहिँ अब त्यो हाकिमले भनेपछि कुरो काट्न सक्ने, त्यो गैँडा कहाँ छ पत्ता लगाएर छोड, तिमीहरूले पत्ता लगा अनि यहाँ हामीलाई खबर गर भनेपछि उनीहरूले त्यो बिचरा त्यो गैँडाको पछि त्यो पैदल त्यो चाहिँ त्यो पाइला पाइला चाहिँ पछाएर बिचरा हिँडेर त्यस्तो झाडीमा उघारीमा त्यो बाढी बेलामा हिलोमा यति गडेर त्यो के अरे त्यो हाम्रो खयर घारी त बेतघारीमा हिँडेर है बिचरा गैँडा पत्ती ल्याएर भेटाएरै छोडेपछि ल खबर गर्ने हामीलाई। फेरि त्यहाँको एकदम राम्रो सुविधा भनेको ओकेटोके दिने। अनि ओकेटोके दिएपछि चाहिँ अब मसँग पनि थियो एउटा होइन, डाँड गर्नेसँग थियो, अनि हाम्रो भेटनरी डक्टरहरू साहबहरूसँग पनि ओकेटोके सबै टिम मिलाएर त्यो ओकेटोके बोक्ने, ओकेटोके सोचेर उनीहरूले अनि ओकेटोकेमा भन्ने गैँडा भेट्यो यहाँ, गैँडा छ, टोली तुरुन्त आउनु पऱ्यो भने गयो। अनि त्यो इन्डियाको त्यो चुनभट्टा भन्दा एउटा चुनभट्टा भन्ने एरिया रहेछ, त्यो यस्तै नदी तकिया वन रहेछ, त्यो नारायणीको छेउमा, हाम्रै नारायणीको छेउमा चाहिँ त्रिवेणीको छेउमा इन्डियापट्टि। अनि त्यसमा फेरि बेत र खयर पनि घारी थियो। अनि त्योभन्दा अलिक पछाडिपट्टि अनि त्यो एउटा सानो यस्तो खोला जस्तो तर हिल दलदल अनि काँस घारी, अनि त्यो कटेर गएपछि अनि खयर घारी आउँदो रहेछ, त्यो खयर घारीमा रहेछ त्यो गैँडा। अनि त्यो ग्यामेस्कोटहरू यत्तिकै लाइनलाई हिँडेछ। अनि म चाहिँ चौथोमा थियो, तिनजना मभन्दा अगाडि तिनजना त्यो इन्डियन ग्यामेस्कोटहरू थियो स्टाफहरू। अनि गैँडा चाहिँ लगभग जोस नजिकै लगभग 20 मिटर जतिमा थियो गैँडा, 15-20 मिटर नजिक थियो गैँडा चाहिँ हामीतिर फर्केर बस्यो। म ठ्याक्कै डाँट गर्नु पऱ्यो भनेर यसो हेरेको, गैँडा चाहिँ ठ्याक्कै एकदम आक्रमण गर्नलाई हामीतिर फर्केर बसेको।
ए रेडी
उनीहरूलाई थाहा छैन त्यो बिचरा त्यो इन्डियनहरूलाई थाहा छैन बिचरा, उनीहरूलाई आक्रमण कस्तो गर्छ, कति बेला आक्रमण गर्छ भनेर के थाहा उनीहरूलाई।
अगाडि हिँड्ने चाहिँ
ठ्याक्कै हेरेको त गैँडा त मुन्टो जोतेर पुरै एक्सनमा बसिरहेको रहेछ, एकदम तयारीमा है। ल यसले भ्याउने भयो, त्यसले मलाई नि त्यो अगाडिको तिनजनालाई गैँडाले वास्ता गरेको छैन, मलाई एकदम टार्गेट गरेको रहेछ। मैले अनि बिस्तारै मुन्टो यस्तो घुमाएर पछाडि हेरेको, यत्रो ठुलो सिमलको बोर्ड रहेछ। त्यो सिमलको बोर्ड चाहिँ कति टाढो थियो भने यहाँबाट लगभग यो खोला त्यो भेल्दर उतै थियो होला है, त्यति त्यति 50 मिटर त्यति थियो होला, त्यति थियो।
लगभग 50 मिटरको दूरी, 40 मिटर
त्यो फेरि काँडा, बयरको काँडा अनि खयरको काँडा पेट घारी थियो है, त्यो अरू केही चाहिँ यसो खुल्ला थिएन। मैले अनि त्यो रुख हेरेपछि अनि गैँडालाई हेऱ्यो, गैँडा एकदम त्यसपछि मैले फेरि रुख हेरेर अगाडि फर्ने बित्तिकै झन् मुन्टै जोत्यो, आउन थाल्यो कि आइसक्यो। अनि मैले मनमा के सोचेँ भने म त्यो रुखमा पुगेँ भने बाँच्यो, यसले बिचमा भेट्यो भने मलाई मार्यो भनेर फरक्क फर्किएर दौडेको आइगयो नि गैँडा त। ए त्यो काँडा त म त फुत फुत नागेर ठ्याक्क त्यो रुखमा पुगेर यस्तो रुख ठ्याक्क रुखलाई समातेर यस्तो मोडेको थियो, यहीँ आएर मलाई हान्यो, ठ्याक्क छोयो।
साप्रो
तर त्यो दाराले यसरी हानेको होइन, गैँडाले हान्दाखेरि सिङले हान्दैन, दाराले हान्छ, दुईपट्टि यस्तो दारा हुन्छ, त्यो बँदेलको दारा जस्तो हुन्छ, त्यो दाराले हान्ने हो। मलाई यस्तो हान्दाखेरि तर मलाई त्यो दाराले लागेन कि थुतुनाले मात्रै लाग्यो कि, थुतुनाले लाग्यो पुरै यहाँ थुकहरू सिँगारहरू लाग्यो त्यसको। अनि म त लो आया मार्यो भनेर है, त्यो आयो पनि भन्न सकेन कि अब होइन, छोयो ल मलाई त भ्यायो क्या अरे, त्यो बेला पनि दुखेन पनि। त्यो रुखमा तिनचोटि फन्को मारेको, त्यो तिनचोटि फन्को माऱ्यो। अब चाहिँ यसले मार्ने नै भयो क्या हो जस्तो, म त एकदम है ल यसले आज मार्ने नै, ल मार्छ आज मलाई भने।
अब यसरी रुखमा बस्यो, ऊ त ढाका आउनलाई एक्सन गरिरहेको छ, म यसरी रुखमा यसरी हेरेको छु त्यसलाई। अनि मैले चाहिँ अनि के सोचेँ भने अब अन्तिम उपाय अप्नाउँछु, अब यसले भयो भने गैँडा भाग्यो भने भाग्यो, होइन भने मऱ्यो भनेर आयो भने अब यसले बन्दुकले नै म नाकमा हानिदिन्छु भनेर बन्दुक लिएर यस्तो रुखमा बस्यो। अनि त्यो गैँडा अनि झोकेर बसेको थियो। अनि मैले ओके टाइममा पहिला भने नि त, मलाई यहाँ गैँडा आक्रमण गरिरहेको छ, हात्तीहरू कहाँ छ, हात्ती पठाइदिनु भनेर भनेको थियो, बारम्बार भनेको थियो। अनि ठ्याक्क अनि यसरी हान्छु भनेर बसेको, ठ्याक्क उताबाट हात्ती डक्टर साहबहरूले हात्ती लिएर आएर त्यो रुख सुख ढडाङ ढुडुङ गरेपछि अनि आउनु लाग्थ्यो होइन, आउनु लाग्थ्यो। अनि त्यो ठ्याक्कै हात्ती आएर त्यो रुख ऊहरू डडाङ डुडुङ ढलेपछि अनि फर्केर गयो ल, यस्तो ब्रेक हानेर अनि फरक्क हात्तीलाई देखेपछि फर्केर गयो। अनि म त तेरो एकछिन त म होस हरायो, हराएपछि अनि कामसाम क्यान्सल भयो। अनि गयो, गएर अनि खानासाना खाइयो। अनि बेलुका फेरि गैँडा देख्यो, त्यही गैँडा भेट्यो भनेको। तिन दिनपछि त्यो गैँडा भेट्यो होइन, 3 दिनपछि गएको त त्यहाँको एकजना फरेस्टरलाई हानिदिइहाल्यो त्यसले, भङलाङ भुङ चिर्दियो, यहाँदेखि हानेको यहाँ पुरै।
ए
अनि बल्ल त्यहाँको त्यो स्टाफहरू इन्डियनहरू बल्ल डराउन थाल्यो, अब हम नजाए अगाडि भन्न थाल्यो।
ए
अनि बल्ल नत्र ए हामी गेडा क्या गेडाको हामी पुच पकड लेंगे भन्थ्यो। अनि मैले पुच पकड लेंगे भनेर सोधेको, नै तीर्थ भैया नै, बहुत खतरा होता है भनेर भन्ने। रुखमा बसेको थियो, सङ्कट प्रसाद भन्ने हात्तीले बिस्तारै धपाउँदै ल्याएको थियो, अगाडि गएर उभिएछ, गैँडा आउने बेलामा हानेर पुरै यहाँ अगाडि खुट्टामा पुरै चिर्दियो हात्तीको।
हात्तीको
अनि त्यसपछि अनि बल्ल मान्छेलाई त्यो दिपु भाइ भनेर त्यो फरेस्टी गएर दाँड गर्नु खोज्यो अरे, मलाई जस्तै हान्न आएछ दिपुलाई पनि, त्यो दिपु भाइलाई पनि। अनि दिपु चाहिँ बन्दुक सन्दुक सबै फालेर भुइँमा लम्बा सुतेछ, अनि दिपुतिर नगएर त्यो फरेस्टतिर गएर हानेछ।
होला
बुवाहरूको त धेरै धेरै कहानी छ। बुवा त एकचोटि अब जङ्गलबाट उहाँ अब भनौँ न चितवन राष्ट्रिय निकुञ्जबाट त पैदल पहिला त्यो बेलामा, अहिले पो हात्ती गाडी हुन्छ अहिले त होइन, सबै साधनहरू हुन्छ, त्यो बेलामा त हिँड्नुपर्ने बुवाहरू। त्यो हिँडेर आउँदाखेरि अनि एउटा दुधोरो भन्ने खोला छ, त्यो दुधोरो भन्ने पुलमा, त्यो पुलमा भालु खनेर बसिरहेको रहेछ। अनि बुवा यताबाट आउने, भालु खनेर बाटै नछोड्ने, अब भालु ठिङ उभिएर हेरेछ अरे, 3-4 घन्टा भइसक्यो छोड्दै नछोड्ने। अनि छाता थियो अरे बुवासँग, त्यो छाता चाहिँ निकालेर त्यो दाब्ने दाबेपछि त्यो भ्लाट्ट जान्छ नि, हो त्यो छाता रहेछ अरे। अब के गर्ने के गर्ने, अब ल अब के यसले मार्यो कि चाहिँ यो भाग्यो भनेर छाता निकालेर दाबेर भ्वाट्ट गरेर त्यो अब छाता खोलिदिएपछि त भालु ए छेर्दै भाग्यो अरे, टाप छेर्दै भाग्यो अरे। अनि बल्ल बुवा जानुभयो अरे, बिहान चाहिँ 4 बजे सौरा आइपुग्यो अरे। ल हेर्नुहोस्, भालुले बाटो छेकेर। अब त्यस्तो पनि हुन्छ। अब त्यस्तो अनुभव नभएको मान्छे भयो भने त अब चाहिँ अब गाह्रो हुन्छ नि, त्यस्तो त अब घटना पनि घट्न सक्छ। जङ्गलमा प्रायः जस्तो हामी अलिक पैदल बढी हिँड्छौँ होइन। अब हात्तीमा भन्दा अब कुनै ठाउँमा हात्ती नहिँड्ने नपुग्ने ठाउँमा त मान्छे हिँड्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ हामी चाहिँ प्रायः जस्तो जङ्गलमा हिँड्दाखेरि चाहिँ हिँडेरै गएको राम्रो हुन्छ, हिँडेरै पैदल गएको राम्रो हुन्छ। त्यसमा अब साथीभाइहरू कुनै हिँड्ने हुन्छ, अब विदेशीहरू विद्यार्थीहरू हुन्छन्, अब हामीसँग हिँड्न चाहिँ अलिक गाह्रो हुन्छ, किनभने अब हामी चाहिँ अब अलिकति अब स्टेट अब त्यो पोइन्टमा पुग्ने भनेपछि त अब हिँड्छौँ गाउँमा हिँड्छ बिचरा, बानी पनि नहुनु उनीहरू बानी पनि हुँदैन, त्यो खालि नै गाह्रो हुन्छ, आत्तिने कारण त्यो हो। अब हामी जङ्गलमा हिँडिरहेको बानी हो। अब अहिले त अलिकति भनौँ न अब त्यो उमेरले नै अब अलिक ढलिँदै गएपछि सक्दैन रहेछ, तर अहिले पनि हिँड्न त हिँड्छु होइन, हिँड्न त त्यो बानी नै हो, हिँड्न त हिँडिन्छ अहिले पनि। अलिकति छिटो हिँड्न सक्दैन, त्यही भएर आत्तिन्छ हामीसँग हिँड्ने मान्छेहरू चाहिँ। अब हामी चाहिँ अलिकति अब बानी भएर हामी चाहिँ ए हिँड्छौँ।
बानी परेर अलिक
अब त्यही जनावरदेखि आफू बचेर काम गरेको भएर त केही नभएको।
तपाईँले जङ्गलमा धेरै हिँडेको देखिन्छ नि त, कहिले बाघ कहिले गैँडा कहिले हात्ती भनेर है जङ्गल जनावरमा हिँडिरहनु भएको छ।
अब हामी
अब यो गैँडा गणनादेखि लिएर गैँडालाई चाहिँ अन्य ठाउँहरूमा पठाइरहँदा पनि तपाईँलाई प्रायः गएको देखिन्छ। तपाईँले नेपालबाट धेरै अब यो गैँडाहरू उपहार दिने चलन पनि हुन्छ होइन, भइरहेको थियो। अब त्यो गैँडा उपहार दिइरहँदा तपाईँ कतिपय ठाउँमा आफै पुऱ्याउन गइरहनु भएको पनि अवस्था, तपाईँ अहिलेसम्म कुन कुन ठाउँमा जानुभयो यो गैँडा पुऱ्याउनको लागि चाहिँ?
म चाहिँ एउटा देश मात्र गएँ, त्यो चाइना हो।
हजुर
त्यो चाइनामा जाँदाखेरि चाइनामा पुऱ्याएको हो।
हो
चाइनामा 2 जोडी गैँडा दिने अब भनेर भनेको रहेछन्।
हजुर।
त्यही दुई जोडी गैँडा दिने बेलामा चाहिँ म चाइना गएँ।
कति दिन लाग्यो यहाँबाट चाइना गैँडा?
चाइनाको गन्जाउ भन्ने ठाउँमा गएको म चाहिँ।
हजुर
अनि यहाँबाट त कति लाग्नु, अब गैँडा कार्गो प्लेनमा हालेर लिएर गयो उनीहरूले, गैँडा पठाए पहिला, अनि पछि हामी गएको।
हजुर।
हामी त भोलिपल्टै पुग्यो। अनि गैँडा साइडा चाइनामा पुगेपछि झारिसकेपछि अनि त्यहाँको स्टाफहरूलाई, त्यहाँको चाइनाको स्टाफहरूलाई चाहिँ एक महिनासम्म अब त्यो गैँडासँग चाहिँ एकदम नजिक हुनलाई, हुलमिल गराउनलाई चाहिँ उनीहरूलाई नजिक लाने गैँडाको लागि।
घुलमिल गर्नु
उनीहरू सुरु सुरुमा त डराएर गैँडै नछुने, गैँडाको छेउमा नजाने होइन। अनि हामी गएर गैँडा छामेर हामीले खुवाउनु पर्ने उसलाई। अनि त्यो त्यहाँको स्टाफलाई लगेर बिस्तारै बोलाएर उसको हात हामीले समातेर त्यो गैँडालाई छाम्न लाउने, अनि उसँग अलिकति नजिक उसको गन्धहरू नजिक पार्नलाई लगेर उनीहरूले बिस्तारै बिस्तारै छाम्न लाएर चाहिँ बिस्तारै बिस्तारै बानी परेर 10 दिन, 5 दिन, 10 दिन, 15 दिन हुँदा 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 हुँदै 20 दिनपछि चाहिँ उनीहरूले पनि आफै आफै 20 दिनपछि चाहिँ उनीहरूलाई आफै खुवाउनु लाग्यो। हामी चाहिँ साइडमा बसिदिने, हामी चाहिँ साइडमा बसिदिने, अनि उनीहरूलाई चाहिँ अनि अगाडि पठाएर खाना दिने, खुवाउने, अनि छाम्न लाउने गर्दा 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 अनि बानी हुँदा हुँदै जे होस् त्यसपछि त उनीहरूले आफ्नै भाषा, अब हामीले यहाँ नेपालमा नेपालीमा सिकाउँथ्यौँ, उनीहरूले आफ्नै 20-22 दिनपछि एक महिनापछि उनीहरूले चाहिँ आफ्नै चाइनिज भाषामै त्यो गैँडालाई बोलाउने खुवाउने चाइनिज भाषाबाटै गर्न थाले उनीहरूले।
चाइनिजहरूले नै गैँडालाई। ए
त्यसपछि गैँडा पनि बाँध्न थाले। अनि त्यो तालिम दिइसकेपछि गैँडासँग उनीहरू नजिक बनाएर अनि हामी चाहिँ एक महिनापछि चाहिँ नेपाल आएको। अब अहिले चाहिँ अब कस्तो छ के छ थाहा छैन अब त्यो।
त्यो अनि खानेकुराहरू चाहिँ के के दिन्थ्यो त्यहाँ चाइनामा चाहिँ? अब नेपालमा जस्तै अब नेपालमा त जङ्गलमै घाँस खाएर चरिरहेको हुन्छ होइन, अब त्यहाँ लगेर त उनीहरूले त एउटामा राखेको हो नि त। राख्दाखेरि चाहिँ उनीहरूले खानेकुराहरू दिने कुराहरू के के दिन्थे, खानेकुराहरू के के हुन्थ्यो त्यहाँ चाहिँ?
अब उनीहरूले पहिला यहाँ गैँडा लानुभन्दा अगाडि चाहिँ उनीहरूले चाहिँ यहाँ पहिला रेखी गर्यो, त्यो गैँडा कस्तो हाबिटाटमा बस्छ, कस्तो घाँस खाँदो रहेछ भनेर उनीहरू पहिला यहाँ रेखी गर्न आयो। उनीहरूको मान्छे रेखी गरेर चाहिँ घाँसे मैदान अनि मा बस्ने होइन, खाने घाँसहरू खाने के के खान्छ त्यो सबै उनीहरूले रेखी गरेर गएर त्यो गैँडा लानुभन्दा अगाडि त्यो रेखी गर्ने मान्छे त्यसलाई सबैले त्यो सबै भिडियो देखाएर यस्तो खालको घाँस खाँदो रहेछ गैँडाले, यस्तो ठाउँमा बस्दो रहेछ भनेर उनीहरू यहाँ रेखी गरेर त्यहाँ चाहिँ त्यहाँहरूले त्यस्तै त्यस्तै के अरे तयार पारेर गैँडालाई चर्ने ठाउँ एरिया त्यत्रो एरिया जङ्गलै बनाइराखेको छ त्यो घाँसे मैदानको,
खानेकुरा चाहिँ तयार पारेर राखेको। ए लाने भनेपछि
त्यत्रो बनाइराखेको छ उनीहरूले। अब त्यत्रो त्यो अब उनीहरूको चाहिँ मान्छेले अब त्यस्तो हुन्छ हाम्रो अब होइन, हामीले भन्दा त उनीहरू धेरै चलाक बनाइराखेको छ। हामीले गैँडा सोद्धाखेरि त पुरै घाँसे मैदान
गैँडा खाने सबै तयारी भइसक्यो।
सबै तयारी लो रोपेर तयार बनाइराखेको राम्रो।
यहाँको भन्दा पनि राम्रो छ होइन।
अनि त्यहाँ त त्यो गाई मजाले त्यो यहाँको जस्तै ढड्डीहरू छ पुरै खाछ गैँडा होइन। सुरु सुरुमा त नयाँ भएर अलिक गैँडा त अब 2-3 दिन त खाना पनि मान्दैन नि त। अब त्यो गाडीमा प्लेनमा गएको अनि 2 दिनपछि चाहिँ मजाले खान थाल्यो त्यो ग्रासल्यान्डमा। अनि हामीले बिस्तारै बिस्तारै छोड्यौँ त्यो घाँसे मैदानमा, ए ठुलो एरिया बनाएर लगभग 2-3 बिघाको एरियामा चाहिँ उनीहरूले त्यस्तो बनाएर राखेको ल हेर्नुहोस्। अनि त्यही घाँस, अनि उनीहरूले चाहिँ घाँस, अनि हामीले डाले घाँस यसो यो खान्छ त्यो खान्छ भनेर सबै लिस्ट दिएपछि उनीहरूले त्यो अनुसारले घाँस रोपेको ठाउँबाट काटेर ल्याउने अनि घाँस दिने हामीले, अनि घाँस पनि खुवाउने, उनीहरूले पनि बोलाएर खुवाउने। अनि गर्दा गर्दा अनि त्यो तालिम प्राप्त उनीहरूलाई गराएर अनि हामी चाहिँ फर्केर आयौँ।
यहाँ त अब गाउँमा बाली नाली पनि खाएको हुन्छ होइन, तरकारी तरकारी खाइदिन्छ।
त्यहाँ त अब होइन त्यस्तै उनीहरूले पनि त्यस्तै बालीनाली गाउँमा आउने पनि गाउँहरू त्यस्तोहरू पनि चाहिँ रोपेर बनाएर राख्ने, कहिले गाउँ जस्तो पनि गाउँमा पाउने जस्तो त्यो अन्नहरू पनि बनाएर ल्याउने, त्यो घाटेर ल्याउने घाँसहरू त्यस्तो पनि खुवाउने।
त्यहाँ चाहिँ के थियो त्यो उनीहरूले त्यही खुवाउँथे कि अथवा
अनि अरू चाहिँ बन्दहरू स्याउहरू चाहिँ अब स्याउहरू त्यहाँको वन त्यो चाहिँ स्याउ गाजरहरू चाहिँ अलिक जस नेपालभन्दा अलिकति ठुल्ठुलो, अलिकति ठुलो मोटे खालको त्यस्तो अलिक बिकाइ जस्तो देख्ने।
गाजरै खाएर त के आउला र, नेपालमा त गाजर त्यही रहेछ नि, बन्दहरू त्यही हुन्छ, त्यहाँ कस्तो हुन्छ त्यो चाहिँ?
घाँसै हो, घाँसै दिने हो त्यो त। यो दुधहरू गाजरहरू अब बन्दहरू केराहरू दिने भनेको चाहिँ त्यो चाहिँ हामीले त्यो तालिम दिनलाई मात्रै हो कि त्यो हामी मान्छेलाई के नगरोस् होइन, मान्छेसँग हुलमुल होस् भनेर चाहिँ त्यो चाहिँ खुवाएर चाहिँ छुनालाई खुवाउने हो खास।
ए नेपालको जस्तै हुँदो रहेछ र त्यहाँको बन्दहरू यो गाजरहरू कुरा निकाल्नु भयो नि तपाईँले, नेपालको जस्तै हो र त्यो पनि?
नेपालको जस्तै हो तर अलिक ठुलो हुने उनीहरूको चाहिँ ठुल्ठुलो हुने साइज चाहिँ ठुल्ठुलो, अनि बन्द पनि ठुलो, के अरे त्यो केरा पनि ठुलो, अनि तपाईँको त्यो गाजर पनि ठुलो हुने, धेरै ठुलो।
हजुर,
स्वाद पनि अलिक नेपालभन्दा अलिक फरकै आउने रहेछ।
मतलब नेपालभन्दा टेस्ट बढी कि?
टेस्ट अलिक कस्तो कस्तो भनौँ न, अलिक बेग्लै बेग्लै, नेपालको गाजरको अलिकति कस्तो आउने, उसको त्यो गाजरको चाहिँ अलिक कस्तो कस्तो बेग्लै आउने। अब त्यस्तो खालको त्यहाँ छ उनीहरूको होइन। अब सबै अब राम्रो चिज भनौँ न, अब जनावरलाई खुवाउने भनेपछि उनीहरूले चाहिँ अलिकति विषादी नभएको चिजहरू ल्याएर खुवाउने अब होइन। अब जे होस् अब हेर्दाखेरि अब राम्रै यतिको चाहिँ गैँडालाई खाँदाखेरि के हुन भन्ने कुराहरू चाहिँ खुवायो उनीहरूले।
जस तपाईँ एक महिना त्यहाँ बसिरहँदा चाहिँ अब जस यहाँको भन्दा राम्रो खानपिन खुवाएर पाल्छन् भन्ने चाहिँ लाग्यो।
लायो लायो लायो।
तपाईँ छोडेर आउँदाखेरि मन दुख चाहिँ दुखेर भनौँ न, खान पाउँदैन कि भन्ने चाहिँ।
मन चाहिँ दुख्यो। मैले चाहिँ त्यो एउटा चाइनिजलाई पनि भन्यो, अब चाइनिजमा अलिक समस्या चाहिँ इङ्ग्लिस प्रब्लम हुने होइन, उनीहरू इङ्ग्लिस त्यति नबुझ्ने, अनि उनीहरूको सुपरभाइजर आउने, सुपरभाइजर पनि आधा चाइना आधा इङ्ग्लिस त्यति पर्फेक्ट त थिएन भए पनि, अनि सुपरभाइजरले सबै कुरो सोध्यो उनीहरूले, सुपरभाइजर आएर सोध्यो बिचरा होइन, आएर लामा केलाई कसो खुवाउँदा के हुन्छ भन्यो भने, अनि उनीहरूले सोध्यो, अनि हामीले यसो गरेर खुवाउने, यस्तो खुवाउने, यस्तो चिज खुवाउने, दिनको यति टाइम खुवाउने होइन, अब यसले यति खान्छ, यति घाँस खान्छ, यसले दिनमा यति घाँस खान्छ, दिनमा यति घाँस खुवाउनु पऱ्यो, पानी यति खान्छ, पानी चाहिँ खुवाउनु पऱ्यो भनेर अनि भनिदिएपछि उनीहरूले त्यही अनुसारले गर्थ्यो। अब घाँस चाहिँ अलिक धेरै दिनुपर्छ, अब फालफुल भनेको त त्यो त तिमीहरूले अलिकति नजिक हुनेर दिने मात्रै हो भनेर चाहिँ फालफुल पनि जोखेर अब बन्द 5 किलो हुन्छ, केरा कति 2 दर्जन होइन, त्यसरी मिलाएर दिनुपर्छ, त्यो चाहिँ खुवाउने हो कि भनेर अनि सबै गयो।
ए ए
घाँस चाहिँ अलिक बढी, अब किनभने राति ऊ त रातभरि चरेर दिनभरि आराम गर्ने जात हो, अनि त्यही भएर त्यसलाई चाहिँ घाँस चाहिँ अलिक बढी दिनुपर्छ भने उनीहरूले घाँस बढी दिने त्यस्तो गर्दा गरेर भनेर सबै कुरा सिकाएर चाहिँ हामी आयो। अब गन्जौमा अहिले एकचोटि न्युजमा आएको जस्तो लाग्थ्यो, अहिले त उनीहरूले ठुलो बनाएर त्यो तालिम दिएर पनि अहिले त्यो तिनीहरूले त्यो सोमा ल्याइसक्यो अरे, त्यो पब्लिकहरूले हेर्ने ठाउँमा।
ए तपाईँ अघि के अरे छोडेर आउँदाखेरि दुःख त लाग्यो नि भन्नुभएको थियो, दुःख चाहिँ किन लाग्यो भनेर सोध्नु खोजेको थिएँ मैले।
दुःख चाहिँ किन लाग्यो भन्दाखेरि अब नेपालमा लानुभन्दा अगाडि पनि आफूले हेरेको, आफूले स्याहारेको, अनि चाइनामा पनि गएर एक महिनासम्म त्योसँगै बसेर आउनु पर्दा बसेर उनीहरूले सिकाएर आउँदा सँगै नजिक छोडेर आउँदाखेरि चाहिँ अलिक दुःख लाग्यो।
छोडेर आउनु परेर।
अब यिनीहरूले फेरि के हामी आएपछि फट्ट अब केही भइदिने हो कि होइन, खाना नखाइदिने हो कि त्यस्तो हुन्छ कि जस्तो लागेर चाहिँ अलिक मनमा चाहिँ अलिक दुःख लाग्दो रहेछ।
ए छोडेर आउनु पर्दाखेरि अब आफैले आफ्नै हातले चाहिँ यहाँ अब खुवाएर हुर्काइराखेको, फेरि त्यहाँ पनि गएर एक महिनासम्म सँगै बस्दाखेरि
अरू चाहिँ खासै अब छोडेर आउँदा खुवाएर हुर्काएको अब तालिम सँगै बस्दाखेरि आउँदाखेरि चाहिँ मनमा चाहिँ अलिकति दुःख लाग्दो रहेछ।
जतिसुकै मिठो खुवायो पनि छोडेर आउने बेला त
जतिसुकै मिठो भए पनि मनमा चाहिँ अलिक दुःख लाग्ने चाहिँ हुँदो रहेछ। जस्तै जे जनावर भए पनि मान्छेलाई पनि छोड्दाखेरि दुःख लाग्छ, आफ्नो मान्छे टाढा हुँदाखेरि दुःख लाग्छ, मान्छे लाग्छ नि, तर त्यो जनावरलाई पनि झन् जनावरलाई पनि एकदम दुःख लाग्दो रहेछ कि छोडेर आयो केही हुने हो कि, यिनीहरूले खुवाउनु नखुवाउने हो कि, भोलि नखाइकनै मार्ने हो कि, मर्ने हो कि, बढी खाएरै मर्ने हो कि भन्ने त्यस्तो पिर लाग्ने, अनि त्यही भएर अलिक दुःख लाग्छ।
नजिक नजिक जनावर पनि नजिक पनि हुन्छ है, मान्छेसँग नजिक भयो भने जनावरले पनि जस्तो मान्छेले चाहिँ अलिकति नजिक भइसकेपछि त खोज्ने हुन्छ नि त, त्यो जनावरले पनि अलि धेरै नजिक भएर घुलमिल भयो भने त जनावरले पनि खोज्छ नि होइन।
खोज्छन्। मैले त्यो चाइना लाइन गएर पनि अब हामीले जति त्यो यहाँ नेपालमा हेरचाह गऱ्यो त्यो मान्छेको आवाज सुन्ने बित्तिकै कराउने, अनि जस अब हामीले है भन्ने बित्तिकै उठ्ने आउने त्यस्तो हुन्छ।
ए
तर बिस्तारै बिस्तारै उनीहरूले त्यहाँ चाइनामा चाहिँ बिस्तारै बिस्तारै उनीहरूले आफ्नै ल्याङ्ग्वेज भाषा सिकाउन थालेपछि चाहिँ अलिकति त्यो उनीहरूकै तिर लाग्यो गएर पनि जस उनीहरूले एक महिनाभित्र चाहिँ जस आफ्नो भाषाबाट चाहिँ नजिक बनायो गैँडालाई के, त्यो पनि खुसी लाग्यो।
अब तपाईँ त दाइ अब जङ्गली मान्छे भने पनि भयो, जङ्गलको सबै जनावरहरूसँगै अब घुलमिल भएर बसेको मान्छे होइन। अहिले चाहिँ वन्यजन्तुहरूको अवस्था कस्तो छ अहिले हाम्रो जङ्गलहरूमा चाहिँ जति पनि वन्यजन्तुहरू छन् नि, कस्तो छ अवस्था?
वन्यजन्तु अब सबै राम्रै छन् होइन। अब पहिला पहिला अब जङ्गल हुन्थेन नि त, धेरै वर्ष अगाडि अब जङ्गल हुन्थेन, जङ्गल सबै मासेको हुन्थ्यो, त्यसमा जनावर देख्न गाह्रो हुन्थ्यो। अब अहिले सबै ठाउँमा सामुदायिक वनहरू भयो होइन, बगरजनहरू भयो, अनि त्यही ठाउँमा खुल्ला खुल्ला उजाड ठाउँमा सामुदायिक वन बनेपछि वनहरू जोगाएपछि चाहिँ जनावर त अहिले अवस्था एकदम राम्रो छ। चितल नदेख्ने ठाउँमा चितलहरू देखिन्छ होइन, बँदेल, जरायो, बाघ होइन, त्यस्तै त्यस्तै। अब अहिले चितवनमा भएको सामुदायिक वनको कुरा गर्दाखेरि अब कुमरोज भयो, बागमारा भयो, पञ्चकन्या भयो होइन। अब यो यिनीहरू सामुदायिक वनहरूमा अब अनि तल यतापट्टि भन्दा कसरा साइडतिर भन्दा त्यो घाइलाघारी अब केरुङको सामुदायिक वन भयो, सीतामाई थानतिर भयो, त्यतिर त बाघको त वासस्थान राम्रो भयो नि।
ए
अब पञ्चकन्यामा चाहिँ मैले पोहोर आएर यहाँ काम गर्दाखेरि बाघै देखेँ मैले होइन, लगभग आधा घन्टासम्म बाघ हेऱ्यो।
हजुर,
अब मैले फोटोसोटो खिचेँ, भिडियो पनि खिच्यो, राम्रो खिच्नु पायो। अब बाघ हेऱ्यो मजाले, यही पारी यो पारी देख्यो हो, बेलुका त्यही 4-5 बजीतिर देख्यो, मजाले हेऱ्यो। अब छ बाघहरू छ, जनावरहरू बढेको छ, राम्रो छ, अवस्था एकदम राम्रो छ अहिले।
जस पहिलाको भन्दा अहिले चाहिँ वन्यजन्तुलाई वासस्थान अलि राम्रो भएको।
वासस्थान राम्रो छ, तर त्यो वासस्थानमा चाहिँ अझै पनि केही अब मानिस नपुग होइन, अलिकति मान्छेको चाप भएर चाहिँ अलिकति त्यसलाई डिस्टर्ब हुने काम भइरहेको छ।
नपुग भएको जस्तो लाग्यो, मान्छेको चाप बढी भयो।
त्यही भएर अलिकति घटना हुने कारण पनि त्यो हो एउटा। किनभने अब जङ्गलहरू अहिले प्रायः जस्तो सबै घनघोर छ नि त। अब बाघहरू त अब दिउँसो त रेस्ट गरेर बस्ने, अब त्यहाँ आराम गरेर बस्ने ठाउँमा मान्छे गएर त्यहाँ ठ्याक्कै एक्कासी पुग्दाखेरि त बाघले आवश्यक हान्ने भयो हो, त्यस्तो घटनाहरू हुन्छ। अलिकति मान्छेको चाप चाहिँ अलिकति कम भयो भने समयअनुसार मान्छे जाने आउने गऱ्यो भने चाहिँ जनावरलाई एकदम राम्रो वासस्थानहरू राम्रो छ र जनावर पनि राम्रो छ। अब अहिले आज हामीले काम गर्दाखेरि चितलहरू जराहरू एकदम प्रशस्तै देखिरहेछ यो एरियामातिर चाहिँ राम्रै छ।
के भन्नुहुन्छ त यो जङ्गल, अब जङ्गल जनावरभित्र हुन्छ, जङ्गल जाने मान्छेहरू छन्, यो चाप बढ्यो भन्नुभयो तपाईँले होइन, त्यस्ता मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई के भन्नु भन्न त होइन, उहाँहरूले पनि बुझ्नु भएको छ। अब आफ्नै सामुदायिक वन हो, आफ्नै वन हो होइन। त्यो आफ्नै वनमा पनि वनमा छिर्दाखेरि चाहिँ एउटा समय तोकेर समय लिएर गयो भने चाहिँ राम्रो हुन्छ। किनभने अब दिनैभरि जङ्गलमा घुम्ने, जङ्गलमै बस्ने होइन, त्यो गरेर गर्नुभन्दा बिहान अथवा बेलुका टाइम मिलाएर यति घन्टासम्म जाने जङ्गलमा निङ्ग्रो टिपे पनि अब घाँस काटे पनि, अब म्याक्सिमम् धेरै जस्तो यहाँ त अब घाँस काटेकै देखेँ मैले त होइन। अब त्यो घाँस काट्नेहरूलाई पनि एउटा टाइम तोकेर, समितिले टाइम तोकेर चाहिँ ल है यति घन्टा भनेर एउटा पास सिस्टम गरेर चाहिँ अब भुइँ घाँस काट्नेलाई भुइँ घाँस काट्नेलाई भुइँ घाँस काट्न दिने, डाले घाँस काट्नेलाई डाले घाँस काट्न दिने, तर टाइम अनुसार 2 घन्टा होइन। अब 2 घन्टामा त घाँस त काटिहाल्छ नि मजाले हो। त्यस्तोले चाहिँ समय मिलाएर गऱ्यो भने चाहिँ त्यो जनावरलाई पनि डिस्टर्ब हुँदैन। किनभने 2 घन्टामा घाँस काटेर आइस आफ्नो घरमा आइन्छ, जनावरलाई त्यस्तो डिस्टर्ब पनि भएन। त्यसपछि अनि अब मानिस र त्यो वन्यजन्तुको द्वन्द्व पनि अलिक कम हुन्छ नि त्यसरी त। अब तपाईँको अहिले दिनैभरि जङ्गलमा बस्यो भने त अलिक गाह्रो हुन्छ नि। हाम्रो पनि त काम गर्ने तरिका अब हामीले पनि काम त जङ्गललाई डिस्टर्ब नहोस् भनेर हामीले नि बिहान बेलुका अथवा बिहान बेलुका गरिरहेको छ काम। अब दिनैभरि त्यस्तो हामीले क्यामेरा थापे पनि बाघ गणना गरे पनि त्यस्तो दिनैभरि जङ्गलमा हिँडेर गर्दैनौँ हामी। सीमित समय तोकेको हुन्छ, सीमित समयमा काम गर्ने हो।
त्यो समयमा वन्यजन्तुलाई डिस्टर्ब नहोस्, समय मिलाएर उसको पनि समय मिलोस्, आफ्नै समय मिलोस्, त्यो भयो भने द्वन्द्व पनि हुँदैन।
डिस्टर्ब नहोस् हो अरे आयो आफ्नो समय मिलोस् हो, कम हुन्छ, एकदम कम हुन्छ। त्यो हो नि त। अब तपाईँको बिहान 4 बजी जङ्गल छिर्यो भने त के हुन्छ त? अब त्यो अलिक त्यसलाई त गाह्रै भयो नि, त्यो मान्छेलाई पनि गाह्रो भयो, जनावरलाई पनि गाह्रो भयो।
उसलाई अब जिस्काउन आएको भयो उसलाई पनि उसले आक्रमण गर्ने नै भयो,
जिस्काउन आएको जस्तो। अब जनावर हामी मान्छे भयो भने त जनावर हामी 100 गुणा डराएको छ भने ऊ 200 गुणा डराएर हुन्छ जनावर
डराएको बेलामा त आक्रमण गर्छ,
हो। अब हामी चाहिँ जनावरदेखि डराएको हुन्छ, ए जनावर रहेछ भन्छ, गैँडा रहेछ भन्छ, तर त्यो गैँडा चाहिँ हामीभन्दा बढी डराएर हुन्छ क्या। अब त्यो डराएको भएर उसले अनि ओहो यसले मलाई केही गरिहाल्छ कि भनेर चाहिँ अनि उसले आक्रमण गर्ने कारण त्यो हो।
आक्रमण
नत्र भने त अब समय मिलाएर गयो भने जस्तै बिहान 6 बजे 7 बजीतिर गएर 8-9 बजीसम्म 9 बजीसम्म काट्यो भने त केही फरक पर्दैन नि। 9-10 बजे यसो मध्याह्न घाममा त अब झाडीमा गएर बस्ने हो, आराम गर्ने चिज हो नि त जनावर त।
हुन्छ। आफ्नो व्यस्त अहिले अब जङ्गलमै घुम्ने समय रहँदा रहँदै पनि हामीलाई समय दिनुभयो कुराकानी गर्नको लागि, तपाईँलाई धन्यवाद। अन्त्यमा के छ तपाईँको भन्नु?
धन्यवाद भाइहरूलाई पनि धन्यवाद। अन्तिम त के छ र, मलाई खोज्दै खोज्दै आउनुभयो भाइहरू, त्यसको लागि धेरै धन्यवाद।
हस्।
हस्।